नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। त्यो वर्षेनी आउने विभिन्न पर्वहरूमध्ये एउटा पर्व हो कार्तिक महिनाको शुक्ल पक्षको अष्टमीको दिन पर्ने यो पर्व। यसलाई यहाँ चलि आइराखेको नेपाल भाषाको क्यालेन्डर अनुसार भन्नुपर्दाखेरि हरेक साल आउने कछलाथो अष्टमीको दिन हुने पर्व। यो अष्टमी भन्ने जुन दिन छ हरेक महिनामा त आउँछ, तर कार्तिक महिनाको शुक्ल पक्षमा आउने अष्टमीलाई भन्ने गरिन्छ यहाँ मुख अष्टमी भनेर भन्ने गरिन्छ। हामीले यसलाई हेर्न सक्छौँ नेपालको क्यालेन्डरको रूपमा प्रकाशन हुने भनेको पञ्चाङ्ग हो, अर्थात् पात्रो हो। त्यो पात्रोलाई हामीले अध्ययन गरेमा त्यहाँ धेरै धेरै समय अगाडिदेखि जब जब जहाँ जुन दिनदेखि यो पञ्चाङ्ग छापेर छाप्ने काम भयो त्यहाँदेखि नै यो कार्तिक शुक्ल अष्टमीको दिनलाई मुख अष्टमी भनेर लेखिएको पाइन्छ। भन्नुको अर्थ हो यो कार्तिक शुक्ल अष्टमीलाई मुख अष्टमी भनेर चिनिन्छ। अब प्रश्न आउँछ, यो मुख अष्टमी भनेको के हो त, किन यसरी मुख अष्टमी भनियो त भन्ने प्रश्न आउँछ। अब यो प्रश्नको उत्तर ठ्याक्कै अहिले दिनुभन्दा अगाडि म यहाँलाई यो पनि जानकारी गराउँदछु। यो अष्टमीको दिन अर्थात् कार्तिक शुक्ल अष्टमी मुख अष्टमीको दिन यो काठमाडौँ उपत्यकामा यस्तो एउटा बौद्ध प्रचलन छ अथवा बौद्ध संस्कार छ भनौँ, अथवा यस्तो एउटा धार्मिक क्रियाकलाप हुन्छ कि नेपाल मण्डलमा बौद्ध धर्म दृष्टिकोणले पनि व्रतहरू बस्ने गर्दछन्। विभिन्न खालका व्रतहरू छन्, जस्तै अष्टमीको दिन बस्ने अष्टमी व्रत, करुणामय व्रत पनि भनिन्छ। तृतीयाको दिन वसुधराको व्रत, प्रतिपदाको दिन अथवा सङ्क्रान्तिको दिन ताराको व्रत, पञ्चमीको दिन पञ्चरक्षाको व्रत एवं मञ्जुश्रीको व्रत, चतुर्दशीको दिन महाकालको व्रत, यसरी यहाँ व्रत बस्ने चलन छ। तीमध्ये जुन अष्टमीको दिन बस्ने व्रतलाई अष्टमी व्रत भनेर पनि भनिन्छ। हो, अब यो व्रत कसैले महिनाको एकचोटि बस्छन्, एकचोटि बस्यो सक्यो सकाउँछन्। कसै कसैले यसलाई वर्षभरि हरेक महिनामै एकचोटि व्रत बसेर 12 महिनासम्म बस्छन्, एक वर्ष पुर्याउँछन्। कसै कसैले त्योभन्दा पनि बढी अझ 3 वर्ष, 5 वर्ष, 10 वर्ष, अझ त्योभन्दा पनि बढी लामो वर्षसम्म पनि व्रत बस्दै आइराखेको हामीले अध्ययन गरेको खण्डमा देख्न पाउँछौँ। अब यसरी व्रत बस्नेहरूमध्ये एउटा असाध्यै प्रसिद्ध व्रत हो यो अष्टमीको शुक्ल पक्ष महिनाको कुनै पनि महिनाको शुक्ल पक्षको अष्टमीको दिन बस्ने व्रत। त्यो व्रतलाई अष्टमी व्रत भनेर बढी चिनिन्छ। र अर्को त्यो अष्टमीको दिन बस्ने जुन व्रतको आराध्य देवता भनेकै करुणामय अर्थात् बोधिसत्व महासत्व अवलोकितेश्वरको भएको हुनाले करुणामयको व्रत पनि भन्ने चलन छ। त्योभन्दा बढी अझ राम्रोसँग भन्दाखेरि श्रीमद् आर्यावलोकितेश्वरको व्रत पनि भन्ने चलन छ। यो करुणामय व्रत अथवा श्रीमद् आर्यावलोकितेश्वरको व्रत जुन अष्टमीको शुक्ल पक्षको दिनमा बसिन्छ, त्यो बस्नलाई जुन शुभारम्भ गरिन्छ नि, त्यो शुभारम्भ भनेकै यही कार्तिक महिनाको शुक्ल पक्षको अष्टमीको दिन सुरुवात गरिन्छ र यता आफ्नो योजना अनुसार वर्ष दिनसम्म 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष र आफ्नो अनुकूलता अनुसार लामो लामो समयसम्म बस्छन्। मूल कुरा यो हो कि यो कार्तिक शुक्ल अष्टमीको दिन भनेको यो अष्टमी व्रत प्रारम्भ गर्ने दिन। त्यसकारण यो दिन काठमाडौँ यो नेपाल मण्डल अथवा काठमाडौँ उपत्यकामा बिहार बिहारमा घर घरमा चोक चोकमा यो अष्टमी व्रत बस्न, अनि चोक चोकमा मात्रै पनि होइन, विभिन्न तीर्थ काठमाडौँ मण्डल नेपाल मण्डलभित्र द्वादश तीर्थ भनेर 12वटा तीर्थ छन्। फेरि अष्टवैतराग भनेर अर्को 8वटा त्यस्ता महान ठुल्ठुला तीर्थस्थलहरू छन्। त्यसपछि 4वटा करुणामय भनेर पनि लिइन्छ। त्यस्तै अझ स्वयम्भू, काठेशिम्भू, बौद्ध आदि इत्यादि, नमो बुद्ध, नागार्जुनको पर्वत, सिफुचो, झिलाचो, जामाचो, फुचो, ठाउँ ठाउँमा गएर व्रत चाहिँ बस्ने गर्दछन्। र व्रतको प्रारम्भ विशेष गरिकन अष्टमी व्रत अर्थात् करुणामयको व्रत अर्थात् श्रीमद् आर्यावलोकितेश्वर व्रत प्रारम्भ हुने दिन कार्तिक शुक्ल अष्टमीको दिन। तसर्थ पनि यो कार्तिक शुक्ल अष्टमीको दिन असाध्यै महत्त्वपूर्ण छ। अर्को एउटा असाध्यै चाखलाग्दो, असाध्यै सबैको ध्यान आकर्षण हुने यो छ कि यसलाई मुख अष्टमी किन भनियो भन्ने विषय। यसलाई मुख अष्टमी यस कारणले भनियो कि यो अष्टमीको दिन विशेष एउटा धेरै मानिसहरूको आराध्य देवता, अझ भन्ने चलन छ देवतानाम देव महादेव अर्थात् शिव अर्थात् पशुपतिलाई नै मुकुट पहराइदिने अष्टमी दिन भनेको यो कार्तिक शुक्ल अष्टमीको दिन महादेव अर्थात् पशुपतिलाई मुकुट पहराइदिने, मुकुट लगाइदिने दिन। अनि यो मुकुट कस्तो खालको मुकुट त भन्दाखेरि जुन यहाँ शब्दबाटै स्पष्ट छ, मुख अष्टमी। यहाँनिर अष्टमीको अर्थ अष्टमी तिथि भयो, कार्तिक शुक्ल अष्टमी। मुखको अर्थ हो त्यो मुकुट, अनि मुकुट संस्कृत शब्द हो भने नेपाल भाषामा त्यसलाई अथवा नेवारी भाषामा मुख भनेर भनिन्छ। अब यो मुख भनेर भनिएको फेरि विशेष खालको मुकुट हो। यो राजमुकुट होइन, राजाले पनि त मुकुट लगाउँछन्, त्यो राजमुकुट। अरू विभिन्न देवदेवीहरूलाई पनि मुकुट लगाइदिन्छन्, त्यसलाई नेपाल भाषामा मटु भनेर भन्छ, मुख भनेर भनिँदैन। तर एउटा मुख भन्ने शब्द छ बौद्ध परम्परा नेवार समाजमा, त्यो मुखको अर्थ हो पञ्चबुद्धले युक्त। भन्नुको अर्थ हो वैरोचन बुद्ध, अक्षोभ्य बुद्ध, रत्नसम्भव बुद्ध, अमिताभ बुद्ध र अमोघ सिद्धि बुद्ध, यो पाँचजना बुद्धले युक्त। अझ त्यसमा अरू पनि आउँछ, मामकी, लोचनी, पद्मनी, तारा भनेर चारजना देवीहरू छन्। ती देवीहरूको पनि त्यहाँ प्रतीक हुन्छ। अनि त्यसको माथि हाम्रो कपाल चाहिनेलाई चाहिने माथि उठाएर बाँध्दाखेरि जुन किसिमको एउटा आकार हुन्छ त्यस्तै खालको आकार। अनि सबभन्दा माथि अझ त वज्रसत्व, त्यसको अझ माथि वज्र, आधा वज्रले युक्त मुकुट, जुन मुकुटलाई हामीले यसो हेरेको खण्डमा स्वयम्भूको जुन चैत्यको आकार आउँछ त्यस्तै त्यस्तै आकारको पनि त्यहाँ आकार पनि देख्न पाइन्छ। यस्तो खालको विशेष खालको मुकुट, पञ्चबुद्धले युक्त मुकुटलाई मात्रै नेपाल भाषामा मुख भनेर भनिन्छ। र यो अष्टमीलाई मुख, कार्तिक शुक्ल अष्टमीलाई मुख अष्टमी भनिन्छ। किन मुख अष्टमी भनिन्छ त भन्दाखेरि त्यो दिन पशुपति जुन महादेव छ, पशुपति शिवजी हुनुहुन्छ, जसलाई हामी अब पशुपति भनेर बढी चिन्छौँ, अथवा पशुपति भन्नासाथै यो गौशाला अनि यो बागमतीको नदीको तीरमा विराजमान महादेव शिव, त्यो पशुपतिलाई हामीले चिन्छौँ। त्यो पशुपतिको लिङ्ग छ अथवा पशुपति जुन आराध्य देवता छ, त्यसको माथि यो मुख अर्थात् यो मुकुट लगाइदिने परम्परा छ ल अद्यापि रहेछ। त्यति मात्रै होइन, हामीलाई जानकारीमा आएको छ, आजकल हामीले सोसियल मिडियामा देख्न पाउँछौँ, कुम्भेश्वर अथवा ललितपुरको कुम्भेश्वर भनेको नेपाल भाषामा त्यसलाई कुन्ती महादेव भन्ने चलन छ, जुन बङ्गलामुखी पनि त्यही परिसरभित्र पर्दछ। त्यहाँ रहेको ठुलो जुन मन्दिर छ, त्यस मन्दिरभित्र मूल देवता शिवजी महादेव, त्यहाँ शिवलिङ्ग छ।
त्यो शिवलिङ्गमा पनि कार्तिक शुक्ल अष्टमी अर्थात् मुख अष्टमीको दिन पञ्चबुद्धले युक्त मुकुट लगाइदिने परम्परा अद्यापि जीवितै छ। यसबाट यो थाहा हुन्छ कि यो मुख अष्टमी भन्नासाथ यसको अर्थ यो हुन जान्छ कि पशुपति महादेव अथवा शिवजीलाई मुकुट, पञ्चबुद्धले युक्त मुकुट पहिराइदिने दिन रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। र धेरै यहाँका स्ववासी, नेपाल मण्डलका स्ववासीहरूलाई धेरैलाई थाहा छ, यो जानकारी छ, ए मुख अष्टमीको दिन पशुपतिलाई मुकुट लगाइदिन्छ अथवा कुन्ती महादेवलाई पञ्चबुद्धले युक्त मुकुट लगाइदिन्छ भन्ने कुरा यहाँका रैथानेहरूलाई त थाहा नै छ। हुन सक्ला अब नयाँ पुस्तालाई यो कुरा त्यति जानकारी नहोला, किनभने नयाँ पुस्ताले यी कुराहरूमा ध्यान दिने समय नै छैन। उहाँहरूको आफ्नो अध्ययन हैन अनि रोजगार आदि इत्यादिले गर्दाखेरि धर्म संस्कृतिमा उहाँहरूको आकर्षण हामीले देख्न पाउँदैनौँ। उहाँको आफ्नो कमजोरी होइन कि देशले युवा पुस्तालाई यस्ता कुरामा आकर्षण दिन सकेन र ध्यान अन्यत्रै गएको हुनाले वर्तमान युवा पुस्तालाई यति धेरै थाहा नहोला। तर अहिले रहेको यो वर्तमान नयाँ पुस्ताभन्दा अलिकति अग्रजहरू जस्तै हामी जस्ता मानिसहरूलाई यहाँ अझै पनि थाहा छ कि मुख अष्टमीको दिन यो प्रसिद्ध दिन हो, यो महादेवलाई पञ्चबुद्ध मुकुट पहिराइदिने दिन हो भनेर सबैलाई थाहा छ। र आज म यहाँहरू समक्ष यही कुरा यहाँ प्रस्तुत गर्न गइरहेको छु। र अब म यो कुरा भन्न चाहन्छु, यहाँलाई जानकारी गराउन चाहन्छु। यसरी शिवजी महादेव अथवा पशुपतिलाई पञ्चबुद्धको मुकुट पहिराइदिनुको चाहिँ नि पछाडि के कथा छ, के कहानी छ, के घटना छ, के त्यहाँ सन्देशहरू लुकेको छ अथवा यसको पछाडि कस्तो खालको कथाहरू छन्, लोकोक्ति जनविश्वास छ, यो कुरा बताउन गइरहेको छु। भनौँ भने मुख अष्टमीको कथाभन्दा चाहिँ केही पनि फरक पर्दैन। अब नेपालमा धेरै राजाहरूले, धेरै राजाको अर्थ हो धेरै राजवंशहरूले राज्य गरेको यहाँ पाइन्छ। अब हाम्रो पुरानो कुराहरू सुनेको खण्डमा यहाँ अब गोपाल, महिषपाल हुँदै किराँत, लिच्छवी, मल्ल हुँदै शाह वंशहरूले राज्य गरेको धेरै यो इतिहास साक्षी छ। कतिपय कुरा अलि पौराणिक कुरामा आधारित छ, कतिपय कुरा त इतिहास नै साक्षी छ। अब यहाँ कथा पनि यसरी सुरु हुन्छ कि एक जमानामा, त्यो जमाना एक जमाना भन्दाखेरि कुन जमाना कुन जमाना जस्तो होला, त्यो कथामा यो लेखेको छ कि एकजना किराँती थिए भनेर। अब एकजना किराँती थिए भन्ना साथै यो किराँतकालको घटना भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ। त्यो एकजना किराँती थिए, केटा मान्छे थियो। अनि त्यो केटा मान्छे जब हुर्कँदै अब 12 वर्षको उमेर पुग्यो। त्यो 12 वर्षको उमेर पुग्दाखेरि उसमा के कस्तो खालको भावनाहरू आयो होला, कुराकानी आयो होला। अब हाम्रो विचारमा त 12 वर्षको उमेर भनेको सानै उमेर जस्तो लाग्छ, तर कथाले के भन्छ भने 12 वर्ष भएको किराँत एकजना केटाको आमासँग चाहिँ नि झगडा पर्छ, झगडा हुन्छ। आमा र छोराको कुरा नमिल्ने हुन्छ, मिल्दैन। अब एक दिनको कुरा होइन, दुई दिनको कुरा होइन, कैयौँ दिनसम्म छोरा र आमाको त्यहाँ झगडा परेको देखिन्छ, झगडा हुन्छ। झगडा भएपछि अब छोरा चाहिँ 12 वर्षको ठिटो, अब विश्वास गर्न गाह्रो होला, 12 वर्षको बालक भन्ने कि अब ठिटो भन्ने केटा आमासँग दिनौँ झगडा परेपछि, कुरा नमिलेपछि, मन नमिलेपछि अनि आमालाई छोडेर, घरै छोडेर ऊ निस्कन्छ। अनि यसरी निस्केर ऊ कता जान्छन् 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 जान्छन्। अब कति वर्ष बित्यो होला है, 12बाट 13 वर्ष पुग्यो होला, 14, 15, 16, 17, 18 वर्ष पुग्यो होला। ऊ चाहिँ यसरी फिरन्ते भएर घुमी घुमी ठाउँ ठाउँमा पुग्छन् र एउटा हुर्केको अवस्थामा ऊ आइपुगिसकेको हुन्छ। यतातिर आमा चाहिँ फेरि पुत्र वियोग, है छोरा अब भर्खरको केटो 12 वर्षको छोराले झगडा गरेर घर छोडेर हिँडेको। अनि उसलाई खोज्न ऊ पनि खोज्न हिँडिन्, आफूले पनि घरलाई छोडेर छोरालाई खोज्न हिँड्छिन्। अनि जाँदा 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 उसले भेटाउँदैन, नभेटाएकै फेरि वर्ष दिन गइसक्यो, 2 वर्ष गयो, 3 वर्ष गयो होला, कति वर्ष गयो होला। आमा पनि एकातिर कता कता पुग्छन्, यतातिर छोरा पनि कता कता पुग्छन्। छोरा पनि अब हुर्किसकेको हुन्छ त्यहाँ, 12बाट अझ यता जवान भइसकेको हुन्छ। अनि त्यो जवान केटा एक दिन ऊ चाहिँ यसरी घुम्दै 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 जाँदा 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 एउटा कथाले भने, कथामा लेखेको छ जङ्गलमा पुग्यो भनेर भनेको छ। है, साँच्चै जङ्गल हो कि अब कुनै निर्जन स्थान मात्रै हो? जङ्गलमा पुग्छन्, निर्जन स्थानमा पुग्छन् है। अनि त्यहाँ पुगिसकेपछि ऊ चाहिँ नि त्यहाँ आराम गरेर बस्छ। अब त्यहीँ कता कताबाट एकजना केटी, अब केटी पनि सायद भन्न मिल्दैन होला, आइमाई त्यहाँ ऊ पनि त्यही बाटोमा आइपुग्छन्। आइपुग्दाखेरि त्यो केटाले, जवान केटाले त्यो अलिकति अडबैसे आइमाईलाई देख्छ। अनि अडबैसे त्यो आइमाई पनि त्यहीँ एकचोटि विश्राम गर्छु भनेर विश्राम गर्छ। विश्राम गर्दा गर्दै त्यो दुईजनाको कुराकानी हुन थाल्छ। अलिकति सामान्य ढङ्गबाट परिचय होला होइन, कुराकानी हुन थाल्छ। अनि कुराकानी हुँदा हुँदै दुवैजना त्यही एकै ठाउँमा सुत्ने कुरा आउँछ। आराम गर्दा गर्दै अब त्यहीँ सुत्ने भयो। अब यसरी सुत्दाखेरि एक दिन बस्यो, अब भोलि पनि सायद त्यसरी नै सँगै बस्यो होला, अर्को दिन पनि त्यसरी सँगै बस्यो होला। अब एकजना जवान केटा, अर्को एकजना अडेबैसे आइमाई, त्यो दुईजनाको बिचमा एक प्रकारले प्रेम बस्न जान्छ, प्रेम हुन पुग्छ। अब त्यो प्रेम फेरि अब भावनात्मक प्रेम मात्र नभइकन अब शारीरिक रूपमै पनि एक आपसमा सम्पर्क हुन जान्छ। भनेको उहाँहरूको बिचमा, यो जवान केटा र अडेबैसे आइमाईको बिचमा त्यहाँ प्रेम बस्दै अनि शारीरिक सम्बन्ध पनि हुन जान्छ र उहाँहरूको सम्भोग हुन्छ। अनि यति भइसकेपछि फेरि उहाँहरूको आफ्नो कुराकानी अगाडि बढ्छ। कुराकानी बढ्दा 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 बल्ल बल्ल त्यहाँ प्रश्न आउँछ, तिमी कहाँबाट आएको, पहिला तिम्रो के घटना घटेको थियो भन्ने त्यस्तो खालको प्रश्न आउँछ। अनि दुवैजनाले अनि भन्न थाले, एकजनाले भन्न थाले मेरो आमासँग झगडा हुन्थ्यो, अनि त्यो झगडाले म चाहिँ सहन नसकेर आमालाई पनि घरलाई पनि छोडेर निस्केको थिएँ, आज म यत्रो यत्रो वर्ष भयो, म जवान भएँ भन्छ। ठ्याक्कै फेरि त्यो आइमाईको घटना पनि त्यही, छोरासँग झगडा हुन्थ्यो र अनि छोरा घरबाट निस्केको, अनि छोरालाई खोज्दा खोज्दै आफू पनि निस्केको, अब घर नगएकै वर्षौँ भएको। अन्ततोगत्वा यकिन हुन्छ कि जो एक आपसमा प्रेम भएको थियो, सम्भोगसम्म पनि हुन भइसकेको थियो, उनीहरू नै आमा र छोरा रहेछ। यो कुरा दुवैजनालाई प्रष्ट हुन्छ। ओहो, कस्तो चाहिँ नि भएछ ल बा, छोरा र आमाको बिचमा नै यसरी शारीरिक सम्पर्क सम्भोग हुन गयो बा भनेर दुवैजनालाई बडा खिन्न, दुवैजनालाई नराम्रो चाहिँ नि अनुभूति हुन जान्छ। यति भइसकेपछि अब दुवैजनाले ल अब त हामीसँगै बस्नु भएन भनेर दुवैजना छुट्टिन्छन्। यसरी छुट्टिँदाखेरि त्यो छोरा चाहिँ, त्यो केटा चाहिँ जो छोरा रहेछ ऊ है, उसलाई यति धेरै पश्चाताप भएको त्यहाँ वर्णन गरिएको छ कि असाध्यै पश्चाताप हुन्छ। म बाँचुन्जेल आमासँग झगडा गरेर बसेँ अनि छुट्टिएँ, पछि फेरि उही आमासँग मेरो यसरी शारीरिक सम्बन्ध हुन गयो। ओहो, यो त कस्तो मैले पाप गर्न पुगेछु, यो पाप पनि असाध्यै अघोर पाप, असाध्यै नराम्रो पाप, ठुलै पाप गर्न पुगेछु भनेर छोरालाई त्यसरी पश्चाताप हुन्छ। असम्भवतः आमा चाहिँलाई पनि त्यसरी नै पश्चाताप भयो होला र उनीहरू छुट्टिए। अब छुट्टिसकेपछि यहाँ छोराको कुरा धेरै चर्चा गरिएको छ। छोरालाई असाध्यै पश्चाताप हुन्छ, असह्य हुन्छ। अनि के गरौँ के गरौँ, उसलाई कसरी यो मैले यो पापलाई चाहिँ नि समाप्त पार्ने हो, कसरी मैले यो पापलाई मैले धुने होला, के गर्दा यो मेरो पाप धुन्छ त, कसरी म फेरि शुद्ध हुन सक्छु, कसरी म यो पापबाट पाप मोचन गर्न सक्छु होला भनेर यताउता चाहिँ नि भौतारिएर हैन सोध्न पुग्छन्। कसले के के उपाय बतायो होला, उसलाई चित्त बुझेन होला। अन्ततोगत्वा उसलाई यस्तो लाग्छ कि अब म त महादेव पशुपति उहाँलाई नै गएर सोध्छु म भनेर उसलाई मनमा लाग्छ र अनि ऊ यात्रा गर्दा गर्दै पशुपति आइपुग्छन्। अनि पशुपतिमा आएर पशुपतिको आराधना गर्दछ। अब यो कथाले यस्तो देखाउँछ कि त्यो मान्छे र पशुपतिको बिचमै संवाद भएको, कुराकानी भएको यस्तो खालको चित्रण यहाँ देखाइएको छ। अनि उसले हात जोडेर भन्छ, हे पशुपति, मबाट यस्तो अघोर पाप हुन गएको छ। अनि कस्तो भन्दाखेरि यस्तो यस्तो भनेपछि पशुपति आफै पनि आश्चर्य, ओहो यस्तो अघोर पाप गरेको भइसक्यो, मेरो यस्तो पाप भयो, मबाट भयो। अब म तपाईँ देवताहरूको पनि देवता महादेव भने सुनेको मैले, तपाईँ सबैको पति अझ पशुपति भनेको सुनेको, त्यसकारण मलाई उद्धार गरिदिनुहोस्, मलाई उपाय बताइदिनुहोस्, के गर्दाखेरि म यो पापबाट मुक्त हुन्छु होला भनेर यसरी बिन्ती गर्छन्, सोध्छन्। अनि महादेव पशुपति त आश्चर्यमा पुग्नुहुन्छ अनि बताउँछ, एउटा त उपाय छ, ल एउटा म उपाय बताउँछु, त्यो तिमीले साँच्चै नै गर्न सक्यौ भने तिम्रो यो अघोर पापबाट तिमी मुक्त हुन्छौ भनेर भन्नुभयो पशुपतिले र पशुपति महादेवले। के उपाय त भनेर ऊ उत्सुकतापूर्वक हात जोडेर बसिरह्यो। अनि महादेवले भन्नुहुन्छ, अब तिमीले 12 धार्नी तामा जम्मा गर्नु। फेरि दोहोऱ्याएर भन्छु म, तामा, तामा भनेको धातु है, जस्तै सुन होइन, चाँदी होइन, पित्तल होइन, है, फलाम पनि होइन, एउटा धातु छ जो तामा भनिन्छ जसलाई, जुन रातो रातो हुन्छ। अब तामाको भाँडा, त्यो तामा सङ्कलन गर्नु कति भन्दाखेरि 12 धार्नी। अब 12 पाउको एक धार्नी, अनि 2 धार्नी, 3 धार्नी, 4 धार्नी हैन, 10 धार्नी, 11, 12 धार्नी जम्मा गर्नु। अनि त्यसलाई कराईमा राखेर तल आगो बालेर एकदमै उमाल्नु, तामाले उमाल्नु। अनि उम्लेको तामा, त्यो तामालाई पिउनु। यो यसरी 12 धार्ने तामा पगालेर तिमीले पियो भनेदेखि तिमीले आफ्नो आमासँग हुन गएको शारीरिक सम्पर्क रूपी जुन पाप छ, अघोर पाप छ, त्यो पापबाट तिमी मुक्त हुन्छौ भनेर भन्नुभयो। अनि यो सुन्न साथै उसलाई ओहो त्यो त म गरिहाल्छु नि भन्ने लाग्यो। अनि त्यहाँबाट बिदा लिएर निस्कन्छ। अनि निस्केर उसले तामा किने होला कि बटुले होला कि बटुले जे होस्, उसले 12 धार्ने तामा जोख्दै जोख्दै सङ्कलन गरे, बटुले। बटुले सकेपछि ठुलो कराईमा राखेर तलबाट चाहिँ आगो बालेर तामा पगाल्छ। तामा पनि पहिला त पगाल्नै गाह्रो थियो क्यारे, पछि त बिस्तारै त्यहाँको तापक्रम उच्च हुँदै जाँदाखेरि तापक्रमले त्यसलाई पगाल्न थाल्छ। हुँदा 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 तामा पग्लिन्छ। अनि त्यो केटाले चाहिँ नि ल यो तामा पग्लेको साँच्चै पुगेको पुगेन हँ भनेर यसो चाहिँ नि तामा पगालेको कराईमा हेर्न पुग्छन्। अब त्यतिन्जेल यो कुरा यस्तो हुन्छ कि उसको त लामो लामो कपाल, लामो लामो दाढी, लामो लामो जुङ्गा भइसकेको रहेछ। किनभने पश्चाताप भएको मान्छे होइन, अब उसले त नखाने नपिउने नसुत्ने, कसैमा पनि कुनैमा पनि रस नलागेको विरक्त भएको मान्छे, त्यस कारणले उसको त लामो लामो कपाल, दाढी, जुङ्गा रहेछ। अनि यसो कराईमा हेर्दाखेरि त सबभन्दा पहिले त्यो तामा उमालेको राप जुन छ, तापक्रमको जुन राप छ, त्यो रापले उसको दाढी जुङ्गा खस्छ, यानि डढ्छ। अनि झसङ्ग हुन्छ, ओहो के हो यो, मेरो दाढी जुङ्गा त झर्न थाल्यो, मेरो दाढी जुङ्गा त यहाँ डढ्न थाल्यो। यसो हेरेको त त्यो दाढी जुङ्गा त सबै त्यहाँ कराईमा। अनि त्यहाँबाट झसङ्ग हुन्छ कि ओहो यो यस्तो खालको यो तामा, यो मैले त यो पिउनु पर्ने, यो पिउनुभन्दा अगाडि नै हेर्दाखेरि मात्रै नै मेरो रौँ कपाल सबै झऱ्यो भनेदेखि त यो कुरा मैले पियो भनेदेखि त म त मरिहाल्छु म। ए यो त म त मर्ने कुरा पो भयो यो। यस्तो पनि जुक्ति होला, यस्तो पनि उपाय होला, मान्छे नै मर्ने यस्तो पनि, अनि कसरी पाप मोचन, म नै मरेपछि त मेरो पाप मोचन त हुनै परेन नि, यो त मलाई मार्ने पो काम भयो यो, ए यो त भएन भनेर त्यहाँबाट कराई सराई छोडेर त्यहाँबाट ऊ निस्कन्छ। मन मनमा उसलाई रिस पनि उठ्यो होला, यो महादेवले कस्तो जुक्ति दिएको मलाई भन्ने पनि लाग्यो होला। अनि अर्को त मूल कुरा त होला पश्चाताप, ओहो यो त भएन, यो उपाय त भएन, अब के उपाय गर्ने, कहाँ जाने भनेर फेरि ऊ भौतारिएर हिँड्छन् यता उता डाँडा पाडा पहाड पर्वत खोला नाला तर्दै हगि जङ्गल आदि तर्दै तर्दै फेरि अब चाहिँ नि मनमा दिगदाग लागेको छ, वितराग भएको छ, पश्चाताप लागेको छ, पश्चातापको आगोले ऊ बलिराखेको छ। अनि फेरि हिँड्दा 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 उसको कानमा कहाँ कहाँबाट बुद्धको नाउँ आइपुग्छ। त्यहाँ बुद्ध एकजना हुनुहुन्छ, बुद्धको शरणमा जानु, बुद्धले राम्रो उपाय बताइदिन्छ भन्ने कुरा सुनिराखेको, कहाँ कहाँबाट सुनेको रहेछ उसले। अन्त मलाई बुद्धको खोजी गर्छु भनेर फेरि अब बुद्धको खोजी गर्छन्। अब यहाँनिर बुद्धको खोजीको अर्थ नै अब शाक्यमुनि बुद्ध नै हुनुपर्दछ। किन भन्दाखेरि शाक्यमुनि बुद्धको समयकाल र यता किराँत, नेपालमा किराँत राज्य भनेको समय सँगै सँगै समय हो। अनि यहाँको पुरानो वंशावलीमा लेखिएको छ, किराँती राजा स्थुङको भन्नेले राज्य गरी आइराखेको बेलामा कपिलवस्तुमा अथवा लुम्बिनीमा शाक्यमुनि बुद्धको जन्म भएको थियो। अर्थात् नेपालमा राजा किराँतकालको राजा स्थुङको भन्ने र को समयमा चाहिँ नि लुम्बिनी, कपिलवस्तु लुम्बिनीमा शाक्यमुनि बुद्धको समय थियो। अथवा शाक्यमुनि बुद्ध अलिकति जुनियर होला, राजा स्थुङको अलिकति अग्रज सिनियर होला, त्यस्तो हुन सक्दछ, तर यो समकालीन मान्छन्। यसरी कता कता यो कथा कहाँ बिचमा यहाँ शाक्यमुनि बुद्धको नाउँ आउँछ, त्यहाँ बुद्धको नाउँ आउँछ, यसरी यो कता कता समयकाल चाहिँ नि मिल्न गएको आउँछ। ल फेरि अब जाउँ कथामा जाउँ। अनि खोज्दा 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 ऊ बुद्धको अगाडि पुग्छन्। अनि बुद्धलाई हात बिन्ती गरेर अनुरोध गर्दछन्, हे बुद्ध, मैले यस्तो खालको एउटा अपराध गर्न पुगेको छु, यस्तो घटना घट्यो र मेरो अपराध भएको छ मबाट, म अपराधबाट मुक्त हुन चाहन्छु, पापबाट मोचन हुन चाहन्छु, मलाई उपाय बताइदिनुहोस् भनेर अनुरोध गर्छ। यो अनुरोधलाई सुनेर अनि शाक्यमुनि बुद्धले उहाँलाई उपदेश दिन्छ, हेर बाबु, अब यस्तो खालको अपराध अब भइगयो, अब यो प्रायश्चित तिम्रो मनमा छ, त्यो ठुलो कुरा हो। मानिसहरू गल्ती गर्छन् अनि प्रायश्चित गर्न चाहँदैनन्, अझै त्योभन्दा बढी नै फेरि बकम फुस्ले कुरा गरेर आफ्नो कुकर्मलाई, आफ्नो गल्तीलाई छोप्न चाहन्छ। तर तिमीले यहाँ प्रायश्चित गरी आइराखेको छ, यो नै एउटा ठुलो कुरा हो, प्रायश्चित सबभन्दा ठुलो कुरा हो। त्यही प्रायश्चित स्वरूप अब तिमीले पापमोचनको लागि अर्को उपाय के हुन सक्दछ भनेर सोधियो, म तिमीलाई उपाय बताउँछु। अनि उसले मनमनमा त फेरि महादेवले जुन खालको गाह्रो उपाय बताएको थियो त्योभन्दा फेरि गाह्रो पो बताउने हो कि, अब तामा पगालेर खानु भनेको अब यसले त फलामै पो पगालेर खानु भन्छ कि भने पनि मनमा उसको कुरा खेल्यो होला। तर यस्तो कुरा मनमा कुरा खेलेको यहाँ लेखिएको छैन। उसले धैर्यतापूर्वक सुन्न चाहन्छ। अनि बुद्धले बताउनुहुन्छ, हेर बाबु, अब तिमीले यो जपमाला लिनु भनेर आफ्नै हातबाट जपमाला दिनुहुन्छ। अनि जपमाला के को भन्दाखेरि फटकिरी, फटकिरीको गोलो गोलो दल्लो दल्लो बनाएर अनि पाल पारेर उनेको एउटा माला, 108वटा गेडा भएको जपमाला। जपमाला भन्नासाथ हामी कल्पना गर्छौँ 108वटा गेडा हुन्छन्। अब के को जपमाला भन्दाखेरि धेरै प्रकारको जपमाला हुन सक्दछ, रुद्राक्षको जपमाला पनि हुन सक्दछ, मोतीको जपमाला हुन सक्दछ, हुँदा हुँदा विभिन्न रत्नको पनि जपमाला हुन सक्दछ। अर्को कुरा भनेको हड्डी, मरेको मान्छेको अथवा जन्तु जनावरको हड्डीको पनि जपमाला बनाइन्छ। अब यहाँ त्यस्तो मरेको मान्छेको हड्डीको पनि कुरा आएन, हेरामोती जस्तो रत्नको पनि कुरा आएन है। यहाँ फटकिरी जुन यो खनिज पदार्थ हो फटकिरी, त्यो फटकिरीको माला एक उसलाई हातमा थम्याइदिनुहुन्छ र भन्नुहुन्छ, ल तिमीले यो माला लिएर मन्त्र जप गर्नु। अनि बिन्ती गर्छ, कुन मन्त्र जप गर्ने, के मन्त्र? तिमीले षडक्षरी मन्त्र जप गर्नु, यानि 6वटा अक्षर भएको मन्त्र। त्यो 6वटा अक्षर भएको मन्त्र के हो त भन्दाखेरि अनि बुद्धले उसलाई बताउनुहुन्छ, त्यो हो ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भन्ने यो षडक्षरी मन्त्र तिमीले जप गर्नु। कतिन्जेल जप गर्ने त भन्दाखेरि तिमीलाई दिएको जुन माला छ, फटकिरीको माला छ, यो माला नखिएसम्म जप्दा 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 यो माला खिउनु पर्दछ। यसरी खिइन्छ कि अब तिमीले जप गर्नै अप्ठ्यारो। त्यसरी बेसकरी खिएपछि यानि त्यसको अब जपमाला जप्न नै नमिल्ने गरी किसिमले त्यो खिइन्छ। अनि त्यसपछि तिमीले तिम्रो पाप प्रायश्चित, तिम्रो मोचन, पाप मोचन भयो भनेर जान्नु। तर त्यो नखिउन्जेलसम्म तिमीले जप्नु पर्दछ। के भनेर? ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। यसरी षडक्षरी मन्त्र प्रायश्चितको लागि जप्नलाई उहाँले उपाय बताइदिनुहुन्छ बुद्धले त्यो ठिटोलाई। अनि त्यो ठिटो, ओहो यो त एकदमै सजिलो भयो नि, कहाँ अब तामालाई बाह्र धार्ने, तामा उमालेर खाने, जो खानु त कहाँ कहाँ हेर्दाखेरि नै रौँ सौँ झरेर कस्तो नराम्रो अवस्थामा पुगेको, यो त असाध्यै सजिलो भनेर बडा खुसी भएर जपमाला लिएर ऊ त्यहाँबाट हिँड्छन्। अनि सायद कतै एकान्तमा बसेर जप्न थाले होला, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भनेर जप्न थाल्छन्। जप्दा जप्दा एक दिन गयो, दुई दिन गयो, महिना गयो, दुई महिना गयो, वर्ष दिन गयो, हेर्छ त खिएकै होइन होला, अलिअलि खियो होला, तर आशा गरेको चाँडै नै यो खिन्छ कि भन्ने लाग्यो होला, जपमाला खिइँदैन। नखिएपछि दिक्क लाग्छ होला, उफो यो पनि कस्तो गाह्रो रहेछ यो, है। त्यो तामा पकालेर खानु गाह्रो भनेको त यो पनि गाह्रै रहेछ बा, उफो भने उसलाई एक प्रकारले दिगदारै लाग्यो, कसरी कति मात्र जपेर बस्ने। अनि एक दिन दिक्क लागेर अनि जपमाला त्यतिकै राखेर नजपिकन हिँड्न थाले। हिँड्दा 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 एक ठाउँमा उसले यस्तो एउटा दृश्य देख्छ कि एकजना केटा, है भर्खरको केटा, अनि कपडा हेर्दाखेरि यता पनि च्याटेको उता पनि च्याटेको, त्यस्तो च्याटेको कपडा लगाएको केटा मान्छे, उसको हातमा चाहिँ नि फलामको एउटा टुक्रा, त्यो फलामको टुक्रा चाहिँ नि ढुङ्गामा घोटिराखेको, फलाम ढुङ्गामा घोटिराखेको त्यस्तो दृश्य देख्छ। अनि यो के हो, यो केटा के गर्छ यो भनेर, ए बाबु तिमी के गर्दैछौ, त्यो लुगा पनि फाटेको छ। यही लुगा फाटेकोले यहाँ सिउनु पर्ने, त्यो सिउनलाई सियो नभएर कस्तो, अब के गरिरहेको त, यो फलाम घोटेर के गरेको, यसले सियो बनाउन लागेको। ओहो, फलाम घोटेर सियो बनाएर अनि बल्ल त्यो सियोमा धागो राखेर कपडा अनि टाल्ने सिलाउन ल्याएको हो भनेपछि ऊ त झसङ्ग हुन्छ। ओहो, यो जब एकजना केटाले फलामको चाहिँ नि टुक्रालाई घोटेर सियो बनाएर धागो राखेर आफ्नो छुत्रो लुगा सिउने उसले परिश्रम गरिरहेछ, त्यस्तो उसको चाहिँ नि अठोट छ, त्यस्तो प्रयत्न गर्ने उसको प्रयत्न छ, लगनशीलता छ, ऊ उद्योग गर्न खोजिरहेछ भनेदेखि त मेरो त असाध्यै सजिलो, जपेर पुग्ने। ओहो, किन मैले यसलाई चाहिँ नि अत्तालिएर मैले छोड्न ल्याएको, ओहो भएन, मैले यसलाई जप्नु पर्यो भनेर फेरि ऊ फर्कन्छ र उसले त्यो बालकबाट प्रेरणा लिन्छ उसले, जसले फलाम घोटेर सियो बनाएर धागो चाहिँ नि के च्यातेको लुगा सिलाउनलाई तयार भएको बालकबाट शिक्षा लिएर प्रेरणा लिएर ऊ फेरि एक ठाउँमा बसेर जप्न थाल्छ। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे जप्न थाल्छन्। अनि जप्दा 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 कति दिन गयो होला, फेरि त्यही मनमा आयो, ओहो कत्रो दिन बितिसक्यो, अझै यो गेडा फटकिरी माला चाहिँ नि खिएको छैन, कति जप्ने होला भन्ने फेरि उसलाई न्यास्रो लाग्यो, ठकाइ लाग्यो, उद्वेग उत्पन्न भयो, फेरि त्यहाँबाट उठेर हिँड्छ। फेरि हिँड्दा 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 फेरि एक ठाउँमा यस्तो दृश्य देख्छ कि दुईजना मान्छेले धागो लिएर बसेको। त्यो धागो अलि मोटो खालको धागो, डोरी त होइन त्यो। यहाँ के भनेको छ भने म्याका, का भनेको धागो, म्याका, त्यो काको धागोको पनि परिकार हुन्छ, त्यो हो म्याका, यानि अलि मोटो खालको धागो। त्यो धागो दुईजना लिएर के गरिरहेको रहेछ त भन्दाखेरि बिचमा चाहिँ नि एउटा शिला, अब शिला भनेर ठ्याक्कै शिला ढुङ्गा त होइन, फटकिरीको एउटा ढुङ्गा रहेछ ठुलो। त्यो फटकिरीको ढुङ्गा बिचमा राखेर एकजना अलि अग्लो ठाउँमा उठेर एकजना यसो बसेर करौटीले, त्यो पुरानो पुरानो जमानामा दुईजनाले चाहिँ करौटी समातेर काठ चिर्नलाई बस्ने जुन तरिका छ त्यही ढङ्गले त्यो फटकिरीलाई काट्न खोजिरहेको रहेछ। ए के गरेको यो, के गरेको यो भन्दाखेरि होइन यो फटकिरीको छ, यो धेरै ठुलो छ, अब हामी दुईजना मिलेर यो धागोले यसलाई काट्न लागेको। अनि काटेर के गर्ने, काटेर यसको डल्लो डल्लो बनाएर जपमाला बनाउने, अनि जपमाला बनाएर त्यो जप गर्ने, अनि जप गरेपछि सिद्धि लाभ हुन्छ, मनोकामना पूर्ण हुन्छ, यस्तो सुनेको छौँ, त्यही गर्न लागेको भनेर दुवैजनाले भने। भन्दाखेरि ऊ त ओहो यिनीहरू त कस्तो परिश्रमी रहेछ बा, यत्रो ठुलो ढुङ्गा, फटकिरीको ढुङ्गा दुईजना मिलेर, त्यो पनि करौटीले काटेको होइन, काठले चाहिँ कुटेर काटेको होइन, धागोले काटेर काट्ने त्यस्तो प्रयत्न गरिरहेछ। ए म भनेदेखि यो जप्नलाई पनि अल्छी मानेर बसेको, ओहो यो त भएन बा भनेर फेरि यो दुईजनाबाट फटकिरी काट्न लागेको, धागोले फटकिरी काट्न लागेको दुईजना महानुभावहरूबाट उसले फेरि शिक्षा लिन्छ, प्रेरणा लिन्छ, ओहो म त फेरि जप्छु बा भनेर फेरि ऊ एकान्तमा बसेर ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भनेर जप्न थाल्छन्। फेरि जप्दा जप्दा त्यही हालत, फेरि उसलाई अल्छी लाग्न थाल्यो, ओहो के गर्ने होला, कहिले मात्र सकिने होला, यो जपमाला त खिँदै खिँदैन, के हो यो पनि ठिक होला र यस्तो पनि भनेर फेरि उसलाई मनमा उद्वेग जाग्छ र फेरि अल्छी हुन थाल्छ। अनि फेरि त्यो जपमाला समातेर अनि हिँड्न थाल्छ। यसरी हिँड्दै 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 क्रममा अनि उहाँले फेरि एउटा यस्तो दृश्य देख्छ। यो दृश्य फेरि अलग्गै भिन्नै खालको दृश्य, कस्तो भनेदेखि एउटा ठुलो रुख, सम्भवतः त्यो रुख अब बुढो भयो होला है, त्यो रुखको मुनि एकजना मान्छे, त्यो मान्छेले सियो लिएर प्वाल पार्न खोजेको कि ठुलो रुखमा सियो एउटा समातेर प्वाल खनिराखेको। ए बाबु, ए भाइ तपाईँ के हो यो, के गर्दै बसेको यो, यत्रो ठुलो रुख छ अनि एउटा सियो, सानो सियो लिएर घोचिरहेका छौ तिमीले भनेर उसलाई सोद्धाखेरि ओहो यो रुखलाई काट्नु छ मलाई, अब यो रुखलाई बन्चरोले काट्यो भने उसलाई पनि दुख्छ होला, आया हुन्छ होला, उसलाई पनि घाउ हुन्छ होला, दुःख हुन्छ होला, वेदना हुन्छ होला, त्यसकारण चाल नपाउने गरिकन यो सियोले घोचिरहेको छु म, सियोलाई घोच्दै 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 पाल पार्छु, पाल पालेर अनि पछि यो ढल्छ, अनि उसलाई पनि दुःख हुँदैन, उसले चाल नपाउने गरिकन घोच्छु म, त्यो उपाय गरेको हो भन्छ। भन्दाखेरि त ऊ पनि आश्चर्य, ओहो रुख ढाल्ने रे, कसरी भन्दाखेरि रुखलाई दुःख हुन्छ भनेर सियोले चाल नपाउने गरिकन उसलाई घोच्ने रे, घोचेर एक दिन त यो रुख ढल्छ, ढलेपछि यो रुखलाई के गर्नुपर्ने गर्छु भन्छ बा। ओहो कस्तो अदम्य साहस यो, कस्तो धैर्यता यो, साहस मात्र भएर पुगेन, धैर्यता पनि चाहिने, कस्तो धैर्यता। एकजना भेटे फलाम घोटेर सियो बनाएर लुगा सिउँछु भन्ने, कस्तो अदम्य साहस, कस्तो धैर्यता। अर्को देखेँ दुईजना मिलेर धागोले फटकिरीलाई काटेर जपमाला बनाएर जप गरेर सिद्धि प्राप्ति गर्छु भन्ने, कस्तो अदम्य साहस, कस्तो धैर्यता। अब आउँछ यहाँ, अब रुखलाई सियोले घोचेर ताकि उसलाई धेरै दुःख नहोस्, वेदना नहोस् भनेर घोचेर ढालेर अनि त्यो काठबाट के के बनाउने भन्ने, कस्तो अदम्य साहस, कस्तो धैर्यता। ओहो म भए यत्रो अघोर पाप गर्दाखेरि गरिहाल्ने, अब पाप मोचनको लागि यस्तो सजिलो उपाय दिनुभएको छ बुद्धले, जप गरे पुग्ने। त्यो चाहिँ मैले गर्न अल्छी गर्ने, त्यत्तेरिका म त धिक्कार रहेछ, मेरो त बुद्धि नै बाल बुद्धि रहेछ भनेर अनि फेरि ऊ चाहिँ नि म त जप्न जान्छु बा भनेर फेरि जपमाला लिएर जप्न थाल्छ। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भनेर जप्न थाल्छन्। बडा धैर्यताका साथ जप्छन्। एक दिन गयो, दुई दिन गयो, महिना दिन गयो होला है, 3-4 महिनै गयो होला। यसो हेर्छ त माला जस्ताको त्यस्तै। उफो, माला हेरेर फेरि अतालिन्छ, ओहो कहिले मात्र यो खिने होला यो। हुन त सजिलो त सजिलो हो, 12 धार्ने तामा पगालेर खानुभन्दा त सजिलो हो, आफ्नो ज्यान पनि नजाने है, दारी जुङ्गा त के केही पनि नोक्सान नहुने, बोले पुग्ने, असाध्यै सजिलो उपाय त हो। तर यो पनि मलाई गाह्रो भइरहेछ, के गर्ने होला भनेर फेरि त्यो जप सप नगरिकन जपमाला हातमा लिएर फेरि हिँड्न थाल्छन्। हिँड्दा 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 एक ठाउँमा यस्तो अनौठो दृश्य उसले देख्छ। त्यो के त भन्दाखेरि एकजना चरा पोखरीको पानी पोखरीमा जाने, पानी टप्प टिप्ने अनि भुर्र उडेर अर्को खाली ठाउँमा पानी छोड्ने। ए यसो हेर्छ, यताबाट आयो पानी, एक थोपा पानी अब उसको चराको चुच्चोमा राख्यो, त्यसलाई लगेर अर्को त्यहाँ खाली ठाउँमा खाल्टोमा त्यो पानी छार्ने। त्यो देख्छ बा उसले, यो त कति उड्यो कति उड्यो। उसले के चाल पायो भन्दाखेरि यो चराले त यहाँको पानी त्यहाँ राख्न गइरहेछ। हुँदा हुँदा चरालाई सोध्यो पनि। अब कथाले चरालाई पनि बोलेको यहाँ बताउँछ। चरालाई सोध्यो, ए चरा तिमी के गर्दैछौ यो? मलाई यो पानी यहाँको पोखरी सुक्खा गर्नु छ, अब यसको पानी अर्को पोखरीमा झार्न लागेको मैले भन्दाखेरि आश्चर्य, ओहो, जब एउटा मान्छे होइन पशु पन्छी चरा, त्यो चराको पनि यस्तो अदम्य साहस, यस्तो उसको अठोट, यस्तो उसको धैर्यता, फेरि पोखरीको पानी टिप्दै अर्को पोखरीमा खाली ठाउँमा राखेर त्यो पोखरी सुक्खा गर्ने, त्यस्तो खालको उसको दृष्टि, अब आजकलको भाषामा भिजन होइन, त्यस्तो चाहिँ नि फेरि अदम्य साहस है, त्यस्तो उसको फेरि धैर्यता। ओहो, म भएँ मान्छे, मान्छे भएर पनि मैले अघोर पाप गरेर आज त्यो प्रायश्चितको लागि मलाई सजिलो बाटो यो ओम मणि पद्मे हुँ मन्त्र जपे पुग्ने। कतिन्जेल भन्दाखेरि आफ्नो ज्यान प्राण केही पनि नहुने, जस्ताको तस्तै नै रहने, तर जपे पुग्ने, तर यो खिन नखिन्जेल चाहिँ नि जपे पुग्ने, यति पनि मैले गर्न नसकेको ढेक्कार आफूलाई भनेर आफूले आफूलाई धिक्कार गरेर अब म यिनीहरूबाट प्रेरणा लिएँ, अब म फेरि जप्छु भनेर जप्न पुग्छन्। फेरि अब एकदमै पल्टी कसेर ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भनेर भित्री हृदयदेखि आफ्नो शरीर, आफ्नो बोली, आफ्नो मन, काय वाक चित्तलाई एकै ठाउँमा राखेर। किन यसो भनेको भन्दाखेरि कहिलेकाहीँ हामी बोलिरहेको हुन्छौँ, मन अन्त कतै गइरहेको हुन्छ, काम गरिरहेको हुन्छौँ, हाम्रो मुखले अरू केही बोलिरहेको हुन्छ, मन अन्त कतै भट्किरहेको हुन्छ। हामीले कार्य गर्दाखेरि यो काय वाक चित्त, माइन्ड बडी स्पिचलाई एकै ठाउँमा धेरै थोरैले मात्रै एकै ठाउँमा राखेर काम गर्दछन्। धेरैजसो मानिसहरूले मन एकातिर, बोली अर्कातिर, हात अर्कैतिर, यसरी हामीले काम गरिरहेका हुन्छौँ। यहाँ अब उसले बल्ल बल्ल सबैबाट प्रेरणा प्राप्त गरेर काय वाक चित्तलाई एकै ठाउँमा राखेर भित्री हृदयदेखि ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, त्यो पनि रमाई रमाइकन, ढिक्क ढाक्क भएर होइन, होइन, एकदम साहसका साथ, एकदम खुसीका साथ, एकदम गौरवका साथ ऊ जप्छन्। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भन्दै जप्न थाल्छन्। यसरी जप्छन्, यसरी मन लगाएर जप्छन्। अब उसले रात गएको चाल पाउँदैन, दिन गएको चाल पाउँदैन, भोक लागेको चाल पाउँदैन, प्यास लागेको चाल पाउँदैन, अनि थकाइ लागेको पनि चाल पाउँदैन। सम्भवतः थकाइ नै लागेन होला, किनभने जब हामी काय वाक चित्त एकै ठाउँमा राखेर 100% केन्द्रित भएर काम गर्छौँ, त्यो बेलामा हामीलाई दिन रात गएको थाहा पाउँदैन। यसको उदाहरण हामी घर घरमा देख्न सक्छौँ। कसैको घरमा राम्रो छोराछोरी छ, राम्रोसँग पढ्नुपर्छ भनेर बुझेको मान्छे त्यस्तो छ भने उसले यति धेरै मेहनत गर्दछ कि गर्दा गर्दा बरु आमा बाउले भन्लान्, ए कति पढिरहेको, खाना पनि खानु पर्दैन र, सुत्नु पर्दैन र, यसरी पनि पढ्नु हो र, ल सुत, ल खाना खाऊ भनेर बरु बाउ आमाले उनीहरूलाई टोकेको होला। तर त्यो लगनशील भएको केटा केटीले, छोराछोरीले यसरी पढ्छन् यसरी पढ्छन्, उसलाई भोक प्यास हुँदैन। यो हामी घर घरमा देख्न सक्छौँ। कोही कोही हाम्रो घरमा यति राम्रोसँग काममा जुटेको हुन्छ, यति काममा लागेको हुन्छ, उसलाई भोक प्यास हुँदैन। बरु हामीले टोकेर खाना खाऊ, अब पुग्यो, काम नगर, आराम गर भनेर हामीले भन्छौँ होला बरु। त्यसरी हामी घर दैलोमै पाउँछौँ कि मानिसले अठोट राम्रो एउटा सफल अठोट लिएको खण्डमा अनि उसले रात दिन काम गर्न तयार हुन्छ, रात दिन पढ्न तयार हुन्छ है। जुन बेला जसको कारणले गर्दाखेरि उसको कार्य सिद्धि हुन्छ, सिद्ध हुन्छ। यसरी नै यहाँ अब उसलाई कुनै थकाइको महसुस छैन, भोक प्यासको अनुभव छैन, ऊ मजासँग एकदम खुसीका साथ काय वाक चित्त एकै ठाउँमा राखेर खुसीका साथ प्रसन्नका साथ उसले ओम मणि पद्मे हुँ मन्त्र जप्छन्। जप्दा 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 कति रात गयो कति दिन गयो र ख्यालै हुँदैन। यसो हेरेर राखेर त अब त फटकिरीको माला त खिँदै गएको खिँदै गएको, ल झन्डै झन्डै अब खिएर पनि खिने ठाउँ नै छैन, सबै समाप्त, धागो मात्र बाँकी हुन पुग्छ। यसरी उसको एउटा मन्त्र जप्ने कार्य समाप्त हुन्छ। अब यसो हेर्छ त अब त जप गेडा नै छैन, सबै गेडा खिएर गइसकेको छ, धागो मात्रै बाँकी छ। त्यो धागो पनि झन्डै झन्डै चुन्न लागेको अवस्था, त्यस्तो अवस्थामा पुग्छ। अनि उसलाई मनमा लाग्छ, ओहो बल्ल मेरो तपस्या सफल भयो, मेरो मन्त्र जाप सफल भयो र मेरो पाप पनि मोचन भयो भनेर उसले अनुभूति गर्दछ। यानि शरीरै हलुङ्ग भएको, मन हलुङ्ग भएको, है काय वाक चित्त हलुङ्ग भएको, त्यस्तो मानौ ऊ हावामा तैरिरहेको त्यस्तो किसिमको आभास उसलाई हुन जान्छ। ओहो बल्ल मेरो तपस्या सिद्ध भयो बा। भगवान बुद्धले बताउनु भएको षडक्षरी मन्त्र यो फटकिरको मालाबाट जप्दा जप्दा यो जपमाला नै सकियो, अब मेरो तपस्या सिद्ध भयो, मैले अब मेरो प्रायश्चित गरेँ त्यो सफल भयो, मेरो अघोर पापबाट म मुक्त भएँ भनेर उसले त्यसरी आफूले आफूलाई सफल भएको ठान्छ। यसरी ऊ आनन्दसँग बस्छ। बस्दा बस्दा एक दिन मनमा यस्तो कुरा आउँछ कि ल हेर, भगवान बुद्धले मलाई कति सजिलो बाटो बताइदिनु भयो, मेरो ज्यान प्राण केही नजाने है त्यस्तो उपाय बताउनु भयो। तर हेर न त्यो पशुपति महादेव, उसले त मलाई कस्तो उपाय बताइदिएको, 12 धार्ने तामा पगालेर त्यो पगालेको तामाको झोल खानु भनेर भनिदिएको। ल हेर त, यो मैले खान पाए पुगेको भए चाहिँ मेरो जिब्रो जल्थ्यो होला, मुख जल्थ्यो होला, मेरो आफ्नो ज्यानै गइसक्थ्यो होला, कस्तो उपाय बताइदिएको भनेर कहाँ कहाँबाट पुरानो कुरा उसको मनमा आउँछ। ल महादेवले त मलाई सकाइदिन लागेको छन् ल, बुद्ध भगवान्ले मलाई बचाइदियो बा। ओहो, अब बुद्ध भगवान्ले बचाइदिएको त ठिकै भयो, कृतज्ञ भएको त ठिकै भयो, कहाँ कहाँबाट पुरानो कुरा सम्झेर महादेवप्रति उसलाई रिस उठ्न थाल्यो। यो महादेव, ओहो कस्तो ठुलो महादेव भनेर मानेको, पशुपति भनेर मानेको त उसले मलाई यस्तो उपाय बताइदियो कि उपाय अपनाएको भएदेखि म आफै भस्म हुने, खत्तमै हुने, यस्तो पो उपाय बताइदिने, मेरो ज्यानै लिन लागेको यसले, त्यसलाई त म बाँकी राख्दिनँ। ल कहाँबाट उसलाई द्वेष उत्पन्न हुन्छ, को प्रति? महादेवप्रति, पशुपतिप्रति द्वेष उत्पन्न। एउटा रिस उठ्यो, त्यसपछि त्यसमा द्वेष, म यसलाई बदला लिन्छु, यसलाई त म बाँकी राख्दिनँ भन्ने खालको द्वेष उत्पन्न भयो। अन्त त्यहाँबाट उठेर त अनि जहाँ जहाँ शिवलिङ्ग छ त्यो शिवलिङ्गमा लात्ताले हान्ने, त्यसलाई लात्ताले हानेर ठिङ्ग उभिएको लिङ्गलाई नढल्केसम्म लात्ताले हान्ने। ल जब अलिकति ढल्केपछि पुग्यो, फेरि अर्को शिवलिङ्गमा खुट्टाले हान्ने, लात हान्ने, फेरि त्यसलाई ढलाइदिने। यसरी ठाउँ ठाउँमा शिवलिङ्गलाई ढाल्ने अभियान उसले चलाए। के कारणले? राम्रो चित्तले होइन, नराम्रो चित्तले। मलाई मार्ने खालको चाहिँ नि उपाय जुक्ति गरेको यसले, म यसलाई खत्तम पार्छु, बिगार्छु भन्ने बदलाको भावले लात्तले हिर्काउँदै जान्छन्। जाँदा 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 अनि ऊ चाहिँ नि पशुपतिमै पुग्ने, त्यहाँ नै जाने, त्यहाँ गएर चाहिँ नि अनि यो त्यो पशुपतिको मूर्तिलाई पनि ढाल्ने उसको योजना रहेछ। अब कथाले यो भन्छ कि कहाँ कहाँबाट महादेव शिवलाई यो चाल, उहाँले चाल पाउनुहुन्छ। ल हेर, यो फलाना यस्तो अघोर पाप गरेको व्यक्ति, यसलाई मैले यस्तो उपाय बताएको, आज ऊ चाहिँ नि मेरो उपायलाई छोडेर बुद्धको उपाय सुनेर अब बुद्धको उपदेश अनुसार सबै भ्याइसकेपछि म प्रति फेरि रिस राग राखेर अब मलाई चाहिँ नि नोक्सान पुर्याउने भनेर यो आइरहेको छ भनेर उहाँलाई त्यो ज्ञान हुन जान्छ। त्यो भइसकेपछि अब महादेव के गरौँ त, अब यो त असाध्यै दुष्ट मान्छे, अब यसले त यसरी ढाल्दै ढाल्दै आएको छ, अब यो आउनुभन्दा अगाडि आफ्नो पनि ज्यान जोगाउने उपाय गर्नु पर्यो भनेर अनि उहाँले पनि फेरि महादेव पशुपतिले पनि बुद्धलाई सम्झनुहुन्छ। ओहो हे बुद्ध, हे करुणावान, लबा यो दुष्ट व्यक्तिबाट मलाई पनि बचाइदिनुहोस् भनेर मनमनमा त्यसरी पुकार्नुहुन्छ। सायद अब यहाँ कथाले भन्छ त बुद्धलाई नै भेट्न गए, बुद्धको सामुन्ने गएर अनुरोध गरे अनि बुद्धले उपाय बताइदिनु भयो भनेर लेखेको छ। अब त्यो लेखेको कुरा एउटा कथा भयो, त्यहाँ एउटा त्यो शैलीबाट प्रकट भयो। सायद ठ्याक्कै त्यस्तो नहोला, नहुन सक्दछ। जे होस् त्यहाँ एउटा अब समस्यामा महादेव स्वयं पनि समस्यामा पर्नु भएपछि बुद्धलाई सम्झनुहुन्छ। अनि बुद्धले अब तिमीले अथवा तपाईँले हे महादेव यो पञ्चबुद्ध मुकुट जसमा स्वयम्भू पनि छ, स्वयम्भूले युक्त पञ्चबुद्ध मुकुट आफ्नो शिरमा राख्नु, त्यो राखेपछि त्यो दुष्टले तपाईँलाई केही पनि गर्न सक्दैन, छुन सक्दैन, उसको मनमा झन श्रद्धा उत्पन्न हुन्छ। यो पञ्चबुद्ध मुकुटलाई हेरेर श्रद्धा उत्पन्न हुन्छ, तपाईँलाई नोक्सान पुर्याउनु भन्दा पनि उल्टै तपाईँलाई श्रद्धा गर्छन्, पूजा गर्ने हुन्छन् ऊ भनेर उपाय बताइदिनुहुन्छ भगवान बुद्धले। अनि यो भगवान बुद्धको उपाय सुनेर अनि त्यो महादेव पशुपतिले पहिल्यै त्यो पञ्चबुद्धले युक्त स्वयम्भूको आकार भएको मुकुट आफ्नो टाउकोमा राखेर बस्नुहुन्छ। अनि उतातिर त्यो व्यक्ति चाहिँ नि कुडेको छ, दौडेको छ, अघि लात्तले हिर्काउँदै शिवलिङ्गलाई ढाल्दै गरेको छ। त जाँदा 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 अनि आइपुग्छ ऊ पशुपतिमै आइपुग्छ। अनि पशुपतिमा पुग्न साथै ल यो पशुपतिलाई त लात्तले हिर्काउनु पर्दछ भनेर यसो के तम्सेको थियो, त्यहाँ त पशुपति त देखिँदैन, उल्टै त्यसको शिरमा पञ्चबुद्धले युक्त मुकुट लगाएको देखिन्छ। त्यो देखेपछि उसलाई झ्वाटै ए यो बुद्ध त मेरो गुरु भनेर उसलाई ऊ झस्किन्छ, ए मेरो गुरु, ओहो यो मेरो गुरुलाई शिरमा राखेर बस्नुभएको यो पनि पक्कै सज्जन होला, राम्रो व्यक्ति होला, एकदमै पूजनीय होला, माननीय होला, श्रद्धा गर्न लायक होला, ओहो भनेर अनि त्यही शिवलिङ्गलाई फेरि उसले दण्डवत गर्दछ। के भनेर त महादेव भनेर भन्दा पनि त्यसको माथि जुन मुकुट लगाइदिएको छ, लगाएको छ, त्यो मुकुटमा भएको पञ्चबुद्ध अनि स्वयम्भू आकारको जुन उसको मुकुटको बनावट छ त्यसमाथि उसको श्रद्धा छ, त्यसले गुरु अनि गुरु नै शिरमा राखेर बसेको व्यक्ति यो त राम्रो हो, यो यसलाई त मैले नोक्सान गर्नु हुँदैन भन्ने उल्टै अब यसलाई मैले श्रद्धा गर्नुपर्दछ भनेर त्यो श्रद्धा समेत जाग्छ। यो भएको घटनाको दिन हो यो कार्तिक शुक्ल अष्टमी। यो अष्टमीको दिनमा अनि शिवलिङ्गमाथि जुन परम्परा अनुसार मुकुट पहिराइने दिने चलन छ, यो घटनाबाट भएको हो। र यो अष्टमीको दिन, कार्तिक शुक्ल अष्टमीको दिन महादेवले त्यो व्यक्तिबाट बच्नको लागि मुकुट पहरेर लगाएर बस्नुभएको दिन भएको हुनाले नै त्यो दिनलाई मुख अष्टमी भनेर भनिएको हो। र अनि यो कथामा जो व्यक्ति छ, आमासँग सम्भोग गर्न पुगेको, पश्चाताप भएको, अनि शिवजीबाट एउटा उपाय चाहिँ सुनेको, त्यो उपाय ठिक नलागेर बुद्ध कहाँ पुगेको, अनि बुद्धबाट बताउनु भएको उपाय गर्दा गर्दै पनि उसलाई न्यास्रो फुस्रो लाएर आलस्य जागेको, पछि विभिन्न दृश्यहरू देखेर प्रेरणा जागेको, अनि फेरि अठोट लिएर दृढ सङ्कल्पका साथ ओम मणि पद्मे हुँ मन्त्र जपेको र सिद्ध भएको त्यो व्यक्तिको नाउँ हो विरूपाक्ष। उसको नाउँ हो विरूपाक्ष। अब यो विरूपाक्ष भन्ने नाम धेरै अगाडि देखेको नाम हो कि पछि मात्रै राखेको नाम हो भन्ने विषयमा मेरो धारणा छ, सुरुवातदेखि नै व्यक्तिको नाउँ विरूपाक्ष थिएन होला। ऊ किराँत पुरुष या लक्का जवान युवक, उसको आफ्नै अर्कै केही नाउँ थियो होला। अनि पछि गएर जब ऊ बढी क्रोधी हुन थाले, त्यो क्रोधले गर्दाखेरि उसको रूप नै रङ्ग वर्ण नै विभिन्न खालको हुन थाल्यो, नराम्रो हुन थाल्यो। त्यो भएपछि कथामा उसलाई विरूपाक्ष भनेको होला। अनि विरूपाक्ष भन्ने जुन संस्कृत शब्द छ त्यसले के अर्थ देखाउँदछ त भन्दाखेरि एउटा त विरूप, रूप बिग्रेको, रूप नराम्रो भएको, विरूप भएको भन्ने देखाउँछ। अर्को कुरा त्यसमाथि पनि अझ अक्ष, अक्षी भनेको आँखा, आँखा उसको नराम्रो, सायद धेरै रिसा भएको हुनाले ठुल्ठुलो आँखा भएको हो कि रातो रातो आँखा भएको हो कि, जस्तो भैरवको आँखा डरलाग्दो हैन, त्यस्तो आँखा भएको हो कि, जसले गर्दाखेरि उसलाई विरूपाक्ष भनेर नाम दिइएको छ कथामा है। अब यहाँ यसरी विरूपाक्षले एउटा दुर्घटनावश आमासँग झैझगडा गरेको अनि आमासँगै उसको लसपस हुन गएको, थाहा नपाइकन हुन गएको, पछि थाहा पाएपछि प्रायश्चित भएको, अनि त्यो प्रायश्चितबाट बच्नको लागि पशुपति महादेवबाट जुन उपाय, त्यो उपाय उसलाई राम्रो नलागेपछि बुद्ध भगवानलाई सम्झेको, बुद्ध भगवानबाट एउटा राम्रो उपाय पाएको। त्यो राम्रो उपाय हुँदाहुँदै पनि अल्छीको कारणले, आलस्यताको कारणले, धैर्यताको अभावको कारणले, लगनशीलताको अभावको कारणले, है अदम्य साहसको अभावको कारणले झन्डै झन्डै बाटो बिराउन लागेको। पछि यो विभिन्न दृश्यहरू, चारवटा दृश्य फेरि म दोहोऱ्याएर भन्छु। एउटा बालकले आफ्नो झुत्रो लुगा सिउनको लागि फलाम घोटेर सेउ बनाएर सिउने अदम्य एउटा साहस देखाएको। अर्को दुईजना मानिसले धागोले पर्वतलाई काटेर अर्थात् फटकिरीको ढुङ्गालाई काटेर जपमाला बनाएर जपेर सिद्ध हुन खोजेको। अर्को फेरि चाहिँ नि रुख ढाल्नलाई हतियार आदि प्रयोग नगरिकन दुःख हुन्छ भनेर त्यसमा सियोले घोचेर प्वाल पारेर त्यसलाई ढाल्ने त्यस्तो अदम्य साहस धैर्यता देखाएको। र अर्को अन्तमा एकजना चराले पनि एक ठाउँको पानी अर्को ठाउँमा ओसारेर त्यो ठाउँ खाली गर्न ल्याएको। यस्तो अदम्य साहस धैर्यताले युक्त जुन दृश्यहरू देखे त्यसबाट अभिप्रेरित भएर फेरि ऊ काय वाक चित्त एकै ठाउँमा राखेर एक लोली भूत हगि भएर अनि बडा खुसीका साथ गर्वका साथ पूर्ण रूपमा लगनशील भएर ओम मणि पद्मे हुँ मन्त्र उसले जप्छ। जपेपछि अनि ऊ त्यहाँबाट उसको पाप मोचन हुन्छ। तर पाप मोचन हुँदाखेरि पनि फेरि उसलाई पूर्वाग्रह भएको, पहिला मलाई फलानाले यस्तो गरेको त्यस्तो गरेको भने जस्तै सम्झेर हामी बौलाउँछौँ, त्यसरी नै ऊ फेरि बौलाउनु खोजेको अनि उसलाई बदला लिने भाव उत्पन्न भएको जुन यो चाहिँ नि सम्पूर्ण कथा छ है। यो कथासँग जोडिएको यो कार्तिक शुक्ल अष्टमीको दिन, जुन दिन महादेव शिवलिङ्ग पशुपतिको माथि यो मुकुट पहराइदिने दिन, योसँग जोडिएको यो कथा। अब यो कथालाई हामीले विश्लेषण गर्नु जरुरी छ। जस्ताको तस्तै बुझ्यो भनेदेखि यो असाध्यै किंवदन्ती, असाध्यै यो चाहिँ नि असत्य घटना जस्तो हामीलाई अनुभव हुन जान्छ। किनभने अब शाक्यमुनि बुद्ध भनेको ऐतिहासिक व्यक्ति जसको जन्म अब मौर्य कालमा ईसापूर्व 6औं 7औं शताब्दीमा भएको। अब महादेव भनेको त्यस्तो ऐतिहासिक पुरुष होइन, त्यो त हिन्दू धर्मभित्र एउटा एक कालखण्डमा आएर शैव धर्मको विकास भयो। शैव धर्मको विकास हुँदाखेरि शिव प्रमुख व्यक्ति भएर त्यहाँ आयो। त्यो व्यक्ति भनेको त मानव होइन, त्यो ऐतिहासिक व्यक्ति होइन। जस्तै वैष्णव सम्प्रदाय छ, त्यहाँ विष्णु प्रधान हुन्छ। फेरि गणपत सम्प्रदाय छ, त्यहाँ गणेश नै सबभन्दा ठुलो देवी हुन्छ। फेरि दुर्गा परम्परा छ, दुर्गा, त्यहाँ फेरि दुर्गा नै सबभन्दा प्रमुख देवी हुन जान्छ। अब त्यो भनेको वेददेखि लिएर जुन यो पुराण आदिको विकास भएको छ, त्यो विकासको क्रममा त्यहाँ विभिन्न देवी देवीको रूपमा उहाँहरू प्रकट हुन्छन्, जो चाहिँ नि मानव जाति होइन, मानव नै होइन है। अब यो कुरा चाहिँ नि फेरि त्यस्तो पशुपति र शाक्यमुनि बुद्धको संवाद, भेट संवाद भन्ना साथै यो इतिहाससँग नमिल्ने यस्तो कुरा यहाँ देखिन्छ नै। तर यी कुराहरूमा हामीले यो कुरा बुझ्नु पर्दछ कि पहिला पहिला उहिले उहिले पठन पाठन गराउँदाखेरि केही कुरा भन्दाखेरि यस्तो खालको कथा बनाएर भन्ने चलन रहेछ। अनि यो कथा सत्य र असत्य भनेर हेर्नुभन्दा पनि यो कथामा भएको ज्ञानलाई हामीले मध्यनजर राख्नुपर्दछ। अनि यहाँ एउटा तुलनात्मक एउटा ज्ञान हामी थाहा पाउँछौँ। के थाहा पाउँछौँ त भन्दाखेरि एकातिर शैव धर्म छ, जहाँ पशुपति महादेव सबभन्दा ठुलो आराध्य देवता छ। अर्कोतिर बुद्ध मार्गी छ, बौद्ध धर्म छ। बुद्ध धर्ममा भगवान बुद्ध सबभन्दा ठुलो देवता रूपमै पूजा गर्दछन् है। अनि त्यहाँ चाहिँ हामी के पाउँछौँ त भन्दाखेरि यसको बडा विश्लेषण गरेर हेरेपछि मात्रै थाहा पाउने कुरा हो यो। त्यो के त भन्दाखेरि एकातिर त्यो विरूपाक्षलाई आफ्नो पाप मोचनको लागि शिवले उपाय बताउँछ, तामा 12 धारणी तामा पगालेर खाने। अब अर्को बुद्धले बताउनुहुन्छ फटकिरीको जपमाला जप्ने। अब त्यसमा के अन्तर छ भने एकातिर छ त्यो विरूपाक्ष 12 धार्ने तामा पगालेर खाँदाखेरि त मरिहाल्छ नि। एउटा त्यहाँ उपाय छ त्यो मान्छे मरोस् भन्ने खालको उपाय, यानि सजाय दिँदाखेरि मृत्युदण्ड सजाय ठोक्छ नि त। अहिले पनि देश विदेशमा कहीँ कहीँ त्यस्तो छ नि, मान्छेले अपराध गर्छन् जानी नजानी, अहिले हो मैले अपराध गरेको मलाई क्षमा पाऊँ भन्दा भन्दै पनि होइन क्षमा होइन, मृत्युको बदला मृत्यु नै हो भनेर त्यहाँ मृत्युदण्डको सजाय सुनाइदिन्छ। अहिले पनि वर्तमानमा यो छ। भनेदेखि यहाँ पनि शिवजीले जुन बताइदिएको भनेको कुरा त्यहाँ मृत्युको बदला मृत्यु नै हो। नराम्रो काम गर्ने मान्छेको उसको जरैदेखि उखालेर फाल्नुपर्छ, निमित्यान्न पार्नुपर्छ, निर्मूल पार्नुपर्छ, यो नै ठुलो सजाय भन्ने हिसाबले त्यहाँ उपाय बताएको देखियो। एकातिर बुद्धले अनि फटकिरीको जापमालाबाट मन्त्र जप्नु भन्दाखेरि उसलाई त्यस्तो त्यहाँ गरमपन्थी होइन नरमपन्थी देखियो। अनि बुद्धको उपाय भनेको नरमपन्थी उपाय, उसले गल्ती गरेको, उसले गल्ती स्वीकारेको छ, प्रायश्चित गर्नु खोजेको छ भन्ने कि अब उसलाई कसरी क्षमादान दिने भन्ने यहाँ नरमपन्थी हामी देख्न पाउँछौँ। अर्थात् अर्को शब्दले भन्नु पर्यो भने महादेवले बताउनु भएको उपाय भनेको संहार, स्वयं महादेव पनि संहारको प्रतिमूर्ति, अनि उसले बताएको उपाय पनि उसको संहारै होस् भन्ने खालको। यतातिर चाहिँ बुद्धको प्रधान भनेको करुणा प्रधान। अब करुणाको प्रधान भएको हुनाले उहाँले करुणावश उसलाई क्षमा दिनु परेन, आफैले क्षमा मागेको छ र अब उसलाई रूपान्तरण, नराम्रोबाट राम्रोमा रूपान्तरण गरिदिने, उसलाई मारिहाल्ने खालको होइन, मृत्युदण्ड दिने खालको होइन, उसले प्रायश्चित गर्न खोजेको छ, गर्न देऊ र अब उसलाई नराम्रोबाट राम्रोमा रूपान्तरण गरिदेऊ भन्ने खालको त्यहाँ सन्देश छ। त्यसकारणले दुईटा सन्देश, एउटा संहार गर्ने सन्देश, अर्को उसलाई रूपान्तरण गर्ने सन्देश। अब यो दुईटा कुरालाई हामीले यहाँ राम्रोसँग बुझ्न सक्नु पर्दछ। एउटा होला कसै कसैको सिद्धान्त संहार, मृत्युको बदला मृत्यु नै हैन, रगतको बदला रगतै, खुनका बदला खुन भने जस्तै, टोटफोटको बदला आगजनी भने जस्तै, त्यस्तो खालको सिद्धान्त अपनाउने पनि एउटा समाज थियो होला, त्यस्तै खालको अगुवाईहरू थिए, अगुवाई गर्नेहरू थिए होला भने अर्को फेरि त्यही समाजमा यो देख्न पाइन्छ कि त्यहाँ नराम्रो गरेको व्यक्तिले प्रायश्चित गर्न खोजेमा उसलाई क्षमा दिनुपर्दछ र उसलाई चाहिँ नि नराम्रोबाट राम्रोमा रूपान्तरण हुने अवसर दिनुपर्दछ, उसलाई फेरि पुनः एउटा स्थान दिनुपर्दछ। परिवारमा, घरमा, टोलमा, समाजमा फेरि उसलाई बाँच्ने एउटा स्थान दिनुपर्दछ भन्ने खालको यस्तो यस्तो खालको हामी सिद्धान्त पाउँछौँ। अब यो कुरा भनेको हाम्रो विश्लेषणको दृष्टि छ भनेदेखि मात्रै यो कुरा बुझ्न सक्छौँ। विश्लेषणको दृष्टि छैन भने यो कथा पनि कथा मात्रै, कहाँ महादेव, कहाँ बुद्ध, बुद्ध कहाँ ऐतिहासिक व्यक्ति, महादेव कहाँ पौराणिक व्यक्ति, त्यो चाहिँ एउटा मात्रै कल्पना हो, यस्तो पनि बिचमा संवाद होला र आदि इत्यादि कुराहरूले गर्दाखेरि यसमा यो कुराले दिन खोजेको सन्देश नै हामीले नबुझ्ने हुन्छौँ, बुझ्न सक्दैनौँ। तसर्थ म यहाँहरू महानुभावलाई, दर्शकवृन्दहरूलाई बोधि टिभी हेरेर बस्नु नै यहाँहरू सबैलाई म अनुरोध गर्दछु, कथालाई सुन्नुपर्दछ, कथालाई पढ्नुपर्दछ, कथालाई बुझ्ने प्रयास गर्नुपर्दछ। त्यसरी बुझ्ने प्रयास गरेको खण्डमा तत्कालीन समाजलाई हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। तत्कालीन समाजमा घटेका घटनाहरूलाई हामीले थाहा पाउन सक्छौँ र तत्कालीन समाजमा कस्ता कस्ता खालका दर्शन थिए, फिलोसफी थिए समाधानको लागि र कस्तो कस्तो खालको उपाय गर्थे, गराउँथे भन्ने हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ र तुलनात्मक रूपमा कुन उपायभन्दा कुन उपाय राम्रो, गरमपन्थी राम्रो कि नरमपन्थी राम्रो कि खुनका बदला खुन भन्ने राम्रो कि हैन, अब जसले पिट्छ पिटेको मान्छेले फेरि अर्को गाला दिनु भर उसले उसँग झगडा नगर्नु भन्ने ठुलो कि है, यसरी संहार सिद्धान्त राम्रो कि रूपान्तरण सिद्धान्त राम्रो, यो कुरा हामीले विचार गर्नुपर्दछ। यस्तो खालको विचार गर्नलाई हाम्रो यो कथाहरूले धेरै हामीलाई ठुल्ठुला ज्ञान, गुण ज्ञान हामीले आफ्नो स्कुलमा पाएका थिएनौँ होला, कलेजमा क्याम्पसमा हामीले पाउन सकेनौँ होला, विश्वविद्यालय भन्ने ठाउँमा पनि हामीले यस्तो ज्ञान पाउन सकेनौँ होला। तर हामीले यस्तो ज्ञान भनेको हाम्रै घरमा बुवा आमा बाजे बज्यैले छोरा नाति पनातिलाई बताउने कथामा हामी पाउन सक्छौँ। टोल टोलमा, मठ मन्दिरमा गुरुहरूबाट भन्ने यो कथाबाट हामीले यस्ता ज्ञानहरू हामीले पाउन सक्छौँ। तसर्थ अन्तमा फेरि यहाँलाई मैले यो कार्तिक शुक्ल अष्टमीको दिन, जसलाई मुख अष्टमी भनेर भनिन्छ, चिनिन्छ, त्यसरी नै लेखिएको पाइन्छ। र यो किन मुख अष्टमी भयो र यो मुख अष्टमीको दिन पशुपति आदि शिव मन्दिरमा यसरी मुकुट पहराइने चलन छ, त्यो चलन किन आयो, कहाँबाट आयो, यससँग सम्बन्धित यो कथा, सन्देशमूलक कथा, दार्शनिक कथा यहाँलाई मैले बताएँ। तपाईँहरूले सबैले यसलाई सुनेर आनन्द लिनुभयो होला भन्ने आशा गर्दछु। सबैको मङ्गल कामना गर्दछु।